मित्रहरू, तपाईको साथीहरूले, तपाईको आफन्तले, तपाईको इष्टमित्रले तपाईको जित भएको दिन, तपाईको विजय भएको दिन तपाईलाई बधाई दिन्छ, तपाईलाई प्रशंसा गर्ला, तपाईको नाउँको जय जयकार गर्ला। तर तपाईको आमा र बाबा जो तपाईको हरेक परिस्थिति र हरेक समस्या, कष्ट, दुःखमा पनि साथ दिनुहुने त्यो तपाईको आमा र बाबु हो। अनि अर्को व्यक्ति हो हाम्रो परमेश्वर। यर्मिया 29:11 भन्दछ, ती तिमीहरूका उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिनीहरूलाई आशा र भविष्य दिनलाई। यस्तो भन्ने व्यक्ति परमेश्वर हुनुहुन्छ, जसले हरेक परिस्थितिमा, हरेक कष्टमा, हरेक दुःखमा साथ दिनुहुन्छ। होला तपाईँको मित्रले तपाईँको सुखमा, तपाईँको आनन्दमा, तपाईँको विजय भएको दिन तपाईँलाई सहायता देला, तपाईँको लागि प्रशंसा गरिदेला, तपाईँको तर्फमा, तपाईँको साइडमा आएर बोल्देला। तर तपाईँको आमा र बाबा यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँ हारेको दिन पनि तपाईँलाई साथ दिने, तपाईँले जितेको दिन पनि तपाईँलाई साथ दिने, तपाईँ बिरामी भएको दिन पनि तपाईँलाई साथ दिने, तपाईँ स्वस्थ भएको दिन पनि तपाईँलाई साथ दिने, तपाईँ प्रशस्त भएर उन्नति भएको दिन पनि तपाईँलाई साथ दिने, तपाईँको केही नभएको बेला पनि साथ दिने तपाईँको आमा बाबा अनि परमेश्वर हुनुहुन्छ। अरू व्यक्तिहरू तपाईँले साथी बनाउनुहुन्छ, तपाईँको बेस्ट फ्रेन्ड हुनुहुन्छ, तपाईँको राम्रो मित्र होला, तर सबै साथीले तपाईँको हरेक हारमा, दुःखमा, कष्टमा साथ दिन्छ भन्न सकिँदैन। तर तपाईँले देख्नुहुन्छ तीन व्यक्तिले तपाईँको हरेक परिस्थिति, हरेक दुःख, हरेक कष्टमा तपाईँलाई साथ दिनुको लागि तत्पर तयार रहँदछ। यो तीन व्यक्तिमा तपाईँ भरोसा गर्नुहोस्, तीन व्यक्तिलाई तपाईँले विश्वास गर्नुहोस्। अझै परमेश्वर जसले तपाईँको भविष्य होस्, तपाईँको उन्नति होस्, तपाईँको प्रगति होस् भनेर उनीहरूले चाहँदछ। तपाईँले कहिले पनि आफ्नो बाबुआमा जस्तो सुकै होस्, तपाईँको बाबुआमा जुनैसुकै परिस्थितिमा भएर गइरहेको होस्, तपाईँको बाबुआमा जस्तो सुकै कन्डिसनमा होस्, अहिले तपाईँको बाबुआमा हेर्दाखेरि राम्रो होस् या नहोस्, पढेको होस् या नहोस्, तर पनि तपाईँले तपाईँको बाबुआमालाई तपाईँले जहिले पनि स्थान दिनु खाँचो छ। किनभने तपाईँको सबै साथीले, इष्टमित्रले, हरेक थोकले, हरेक कुराले, हरेक समस्याले, हरेक परिस्थितिले तपाईँ पेलिएर जाँदाखेरि, तपाईँ एक्लो भएर जाँदाखेरि तपाईँलाई साथ दिने तपाईँको बाबु र आमा हो। अनि तपाईँलाई साथ दिने हाम्रो परमेश्वर, तपाईँको परमेश्वर हो। यो कुरा तपाईँले कहिले नभुल्नुहोस्।